नमस्कार, आज एउटा अलि फरक अनि रोचक विषयमा कुरा गरौँ है त। केही दिन अगाडि मात्रै एउटा भिडियोमा मैले भनेको थिएँ कि विकिपिडियामा एडिटरहरूको घमण्ड देखेर वाक्क दिक्क लागेर संसारको सबैभन्दा धनाढ्य व्यक्ति अर्थात् एलन मस्कले ग्रोकिपिडिया सुरु गरे अनि मैले विकिएनपी सुरु गरेँ भनेर। अब त्यो भिडियो मुनि केहीले कमेन्ट गर्नुभएको रहेछ, हेर हेर यसले आफूलाई एलन मस्कसँग कम्पेयर गरेको, आफूले आफूलाई के सोध्छ आदि इत्यादि भनेर। कमेन्टको लागि धन्यवाद। तर म आज गर्वको साथ भन्न चाहन्छु कि पछिल्लो 6 महिनाभित्र हाम्रो नेपालको झन्डासहितको लोगो भएको विकिएनपीले गुगल सर्चमा एलन मस्कको ग्रोकिपिडिया र दशकौंदेखि चल्दै आएको विकिपिडियासँग टक्कर गर्ने लेभलमा पुगिसकेको छ। बस फरक यति हो कि एलन मस्कले बनाएको भन्ने बित्तिकै ओहो यो त खतरा होला, बबाल होला भन्ने सोच, अनि एकजना नेपालीले बनाएको भन्ने बित्तिकै जाबो यस्तो पनि हुन्छ छ्या भन्ने हाम्रो सोचाइ हुन्छ। तर कसले बनाएको भन्दा पनि त्यसको रिजल्ट कस्तो निस्किन्छ भन्ने कुरा ठुलो हो। आजको दिनमा तपाईँले गुगलमा गएर who is Elena Chauhan, Isha Gurung age, Sunita Gurung age, Ashika Tamang born, Barabise, Sindhupalchok district, Durgesh Thapa bio, Runchet village, Sinja valley wiki, Roshan Shrestha parents अनि दानबहादुर कार्की एज वा ऱ्याङ्क जस्ता शब्दहरू सर्च गर्नुभयो भने प्राय टप 1मा नभए पनि टप 2 वा 3मा विकिएनपीलाई भेटाउनुहुन्छ। अझ कैयौँ रिजल्टहरूमा त विकिपिडियासँग टक्कर गर्दै पछि पछि कुदेको पनि भेटाउनुहुन्छ विकिएनपीलाई। अब तपाईँहरू जसलाई गुगल सर्च, नलेज प्यानल वा विकिपिडियाको बारेमा थाहा छैन वा राम्रो ज्ञान छैन उहाँहरूको लागि यो के हो के हो भन्ने विषय जस्तो लाग्छ। तर जसलाई यो बारे ज्ञान छ उहाँहरूलाई मात्रै थाहा छ कि आफ्नो बारे गुगल नलेज प्यानल बनाउनु, अझ त्यो प्यानलको एबाउट सेक्सनमा आफ्नो वेबसाइटलाई ल्याउनु कति ठुलो कुरा हो भन्ने कुरा, के र कति ठुलो सफलता हो भन्ने कुरा। किनकि आजको डिजिटल दुनियाँमा गुगल सबैभन्दा ठुलो कम्पनी हो र गुगलले कुनै पनि कुरालाई विश्वास गर्छ भने अरू के नै चाहियो र। पछिल्लो 6 महिनाभित्र मैले यस्ता यस्ता व्यक्तिहरू पनि भेटेँ, देखेँ र चिने कि जसले आफ्नो नाम गुगलमा देखाउन वा आफ्नो बारेमा एउटा समाचार लेखाउनको लागि हजारौँदेखि लाखौँसम्म खर्च गर्न तयार हुने रहेछ। भनेको आजको दिन दुनियाँ पैसा र फाइदाको पछाडि दौडिरहेको छ, तर यही दुनियाँमा मैले आफ्नो समय, सिप र पैसा खर्च गरेर सारा नेपालीको लागि सितैमा र सजिलै आफ्नो नाम र ब्रान्डलाई गुगलमा देखाउन सक्ने एउटा प्लेटफर्मको स्थापना गरिदिएको छु। तर विडम्बना यो मेहनतलाई नेपालको मूलधारको मिडियाहरूले न त देख्न चाहन्छ, न त सुन्न चाहन्छ, न त लेख्न चाहन्छ। खै किन हो थाहा छैन। तर म आज यही भिडियो मार्फत सम्पूर्ण मिडियालाई भन्न चाहन्छु, विकिएनपी भलै मैले सुरुवात गरेँ होला, तर यो सारा नेपालीको डिजिटल सम्पत्ति हो। र तपाईँको मिडियाको विकिपिडिया पेज बनाउँदै डिलिट गर्दै फेरि बनाउँदै डिलिट गर्दै गर्नुभन्दा हामी सबै मिलेर आफ्नै विकिपिडिया जसले गुगलमा नम्बर 1 को ऱ्याङ्क बनाउन या पोजिसन बनाउन सक्ने हैसियत राख्छ, त्यस्तो कुराको निर्माण किन नगर्ने? सारा कुरा विदेशसँग भर पर्नुपर्ने बानी लागेको हामी नेपालीहरूलाई कमसेकम यो एउटा कुरामा त हामी आफै गरौँ। मैले यसको सुरुवात गरिदिएको छु, अब तपाईँ हामी सबैजना मिलेर यसलाई हुर्काई बढाइ गरौँ। खैर, अब थोरै विकिएनपीको बारेमा भनौँ। यो एक निःशुल्क र खुल्ला ज्ञानकोश हो, प्लेटफर्म हो। यहाँ जसले जहाँबाट पनि निःशुल्क लेख्न र पढ्न सक्छ। उदाहरणको लागि केही समय अगाडि मात्रै नाइजेरियाको एकजना लेखकले आफ्नो बारेमा लेख लेखेका छन्। यहाँ लेख्न एकदमै सजिलो छ। गुगलमा विकिएनपी सर्च गर्नुहोस्, भित्र गएर एउटा खाता बनाउनुहोस्, तपाईँले आफ्नो बारे वा आफ्नो ठाउँ, गाउँ, भाषा, संस्कृति, वेशभूषाको बारेमा लेख्नुहोस् अनि लेखलाई सबमिट गरिदिनु होला। तपाईँले कुनै गाउँ ठाउँ, संस्कृति वा कुनै पनि इतिहासको बारेमा लेख्दै हुनुहुन्छ भने त्यसको लागि खासै स्रोत बिना पनि लेख्न सक्नुहुन्छ। तर कुनै व्यक्ति वा कम्पनीको बारे लेख्दै हुनुहुन्छ भने चाहिँ कम्तीमा 3वटा आधिकारिक स्रोत अनिवार्य दिनुहोला र सकेसम्म एआईको टोन भन्दा पनि आफ्नै शब्द र भाषामा लेख्नुहोला र बढाइ चढाइ नगरिकन जे कुरा सत्य छ फ्याक्ट मात्रै तपाईँले लेख्नुहोला मैले भन्न चाहन्छु। किनभने एकदमै बढाइ चढाइ प्रमोसनल खालको आर्टिकल र बिना सोर्सको आर्टिकलहरूलाई गुगलले खासै विश्वास गर्दैन। र विकिएनपी हामीले भर्खरै सुरुवात मात्रै गरेका छौँ। मैले आज एउटै कुरा अस्तिको भिडियोको जवाब मात्रै दिएको, तर वास्तविक विकिएनपी के हो त, कसरी गर्ने त भन्ने विषयमा योभन्दा अगाडि नै मैले धेरैवटा भिडियोहरू बनाइसकेको छु, गएर हेर्न सक्नुहुन्छ। म यति भन्न चाहन्छु, अहिले यो 6 महिनाभित्रमा हामीले जुन रिजल्ट विकिएनपीले अहिले जुन गुगलमा चाहिँ जुन ऱ्याङ्क अथवा जुन पोजिसन अहिले चाहिँ ग्र्याब गरेको छ, त्यो पोजिसनलाई हामी नेपाली सबैजना मिलेर अझै बढाउन सक्छौँ। र तपाईँहरूले जति सक्दो विकिएनपीलाई सर्च गरेर पढ्ने, विकिएनपीभित्र समय बिताउने या तपाईँको आफ्नो ठाउँको बारेमा नयाँ लेखहरू लेख्दै जानुभयो भने एक दिन विकिएनपी नेपालको सबैभन्दा ठुलो र विश्वका यस्ता ठुला ठुला ज्ञानकोशहरूसँग प्रतिस्पर्धा गर्न सक्ने एउटा प्लेटफर्म पक्कै पनि बन्नेछ। त्यस कारणले म फेरि पनि भन्छु, भलै विकिएनपी मैले सुरुवात गरेँ होला, तर यो हामी सारा नेपालीको सार्वजनिक डिजिटल सम्पत्ति हो।